साथीहरू सबैजनालाई। ल त साथीहरू, हामी चाहिँ कालिन्चोक भगवती थान पुग्यौँ अनि दोलखा भीमसेन थानको दर्शन गर्न आयौँ। अनि साथीहरू, हामी चाहिँ अब गरेर फर्क्यौँ होइन साथीहरू। यो चाहिँ अर्को गुरुङ कर्णा च्यानलमा पार्ट 1, पार्ट 2 चाहिँ शान्ति अफिसियलमा हेर्नुहोला। अनि तपाईँहरूले इन्जोय गर्नुहोला है साथीहरू। बोल्दै हाँस्दै आइरहेको छु साथीहरू, ल है त हेर्नुहोला है साथीहरू।
सिङ्गापुर भन्ने त धेरै।
हेर्नु त सिङ्गापुर आयो बाबु, हो कहाँ हो त?
स्विजरल्यान्ड।
स्विजरल्यान्ड।
घोडा छ, घोडा यता त्यहाँ।
हाई भन्नुहोस् ल।
त्यो तपाईँलाई घोडा पनि देखिन्छ।
हो र।
घोडा छ दुईटा तिनवटा।
फाइनली आइपुगे हामी होटेलतिर साथीहरू, हेर्नुहोस् है।
गाई गाई गोरु भैँसी छ, बफेलो।
यही हो गाइज, गोरु छैन गाइज।
ला कस्तो राम्रो देखिन्थ्यो खतम।
त्यही त है, यो डाँडामा है कस्तो भाग्य हाम्रो, भगवान्ले बोलायो नि उज्यालो बेलामा आउनुपर्छ।
अहिले त्यहाँ भगवान्को फेदमा पुग्ने आउनुभयो भन्नुहुन्छ अहिले नि।
देवी भगवान्ले, भगवतीजीले हामीलाई बोलाउनु भएको अँधेरीमा। अब चाहिँ यो अँधेरोमा के भ्लग बनाउने
अब चाहिँ ओह्रालो झरिन्छ र फेरि।
ऊ यहाँ अब भिलेजहरू,
हो र? हो हेर्नुहोस् है, केही देखाएको छैन। गुरुजीको यो नानीहरू मात्रै देखाएको छ, यो किरिङ
कुरी भिलेज।
केही।
किरिङ भन्दा केही देख्दैन साथीहरू। फाइनली हामी आइपुगे रुममा, रुम बुक गरिसके साथीहरू। गाडीमा हैरान पर्यो साथीहरू, बल्ल बल्ल यहाँ आइपुगेर हामी त यही रुम लिएर यस्तो रुम भेटाएको छु है साथीहरू। के गर्नु, मेरो नातिनीहरू चाहिँ उता सुतिसक्यो। हेलो भन्नुहोस् है साथीहरूलाई, यता हेर्नु त ब्ल्याङ्केट फालेर। अञ्जली जाडो छ देखाउ न, साह्रै जाडो भयो, जाडोले पुरिएको छ, पानी परेको छ यहाँ त राम्रो लागेन है, आउने मौसम त होइन रहेछ है साथीहरू। यी सुत्ने रुम चाहिँ, सुत्ने बेड चाहिँ यही हो है। कुरी बजारको, कुरी बजार हेर्नुहुन्छ, कुरी बजार देख्दैन, अब भोलि बिहान देखाउनु पर्ला है कुरी बजार। आमा नि हाम्रो रुम चाहिँ यस्तो रहेछ यहाँ त। हाम्रो लुगा फाटोको बोरा नबोकेदेखि हामी त जाडोले चिसोले मर्ने रहेछ है आज। हट पानी परेछ यस्तो धर्काने साथीहरू। ल साथीहरू, जस्तो भयो नि हेरिदिनु होला भिडियो माया गरेर। हाम्रो ममता सिसको भिडियो चलाइराखेको छु यी आउनु बित्तिकै।
बच्चाहरू लिएर आउँथेँ।
फुल भिडियो हेर्नुहोस् है साथीहरू, नछोड्नु भन्नुभएको छ, म त फुलै हेर्छु हेर्नु त है।
ठुलो मेन रोड, अनि म चाहिँ अलिक गाह्रो लाग्छ दुईवटा बच्चा।
के गर्नु, मेरो त विश्वासै मान्नु भयो हुन्छ, अरूले चाहिँ फुल हेर्दैन रहेछ क्या साथीहरू। आजको लागि हामी यतिमै बाई बाई गरिदिन्छ है साथीहरू। एकदम जाडो भइरहेछ, भोक पनि लागिरहेछ। अनि थुक्पा खान्छु भने बुढाले एकैचोटि भातै खाउँ भन्नुहुन्छ, भरे के खाने हो, भोलि भोकै माथि दर्शन गर्नु जानुपर्छ, त्यहाँबाट दुई ठाउँ दर्शन गर्दा फेरि खाजा खानु मिलेन, भोलि त भोक भोकै। ल साथीहरू, आजको लागि चाहिँ यति नै। गुड मर्निङ साथीहरू, सबैजना साथीहरू गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ हजुरहरू हामी कालिन्चोक भगवानको दर्शन गर्न आएको छु। हामी चाहिँ आज यहाँ यो उमा लजमा बसेँ है, होटेलमा। जाडो छ है साथीहरू, बल्ल मौसम अलिअलि खुल्यो, हिजो त गर्नै पाएन है साथीहरू।
कहाँ गइसक्यो चिया नखान जाने, चिया खाएर जान्छ होइन दर्शन गर्नु मान्छे।
आज चाहिँ हामी ए किन नहुनु होइन। ल साथीहरू, हामी चाहिँ कुरी बजार आएको छ। कुरी बजार के छ त बुढो मान्छे, हलखबर के छ?
हालखबर ठिक छ। अब दर्शन गर्नु जाने, केबुल कार चढ्ने। हाम्रो चारजनाको ग्रुप छ, चारजनाले चाहिँ ठ्याक्कै एक ट्रिप मिलिहाल्छ।
मिलिहाल्यो।
ल
ल त हजुर, अब हेर्दै जानु होला। आज हामी माथि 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 लेकामा च्याङ्बा भने जस्तै। ल हामी बसेको चाहिँ साथीहरू राम्रो देखेको छैन, मौसम आज यस्तै भइरहेको छ।
तिमीहरू त्यति चिया खाँदैन, यो चोखो मुले साउन्डको है।
ल साथीहरू, ए होइ माथि ल हेर्नुहोस् कति हो कति हो यहाँ त होटेल। ल यो हामी यो डाँडा काटेको
यो मार्क्स के बोकेर होला जानकारी दिदीले?
पेन्सिल
कहाँनिर रहेछ त केबुल कार बस्ने चाहिँ कता रहेछ?
मार्क्स
यता भित्र हो क्या केबुल कार, यहाँबाट चढेर माथि पुगेर अनि त्यहाँ माथि दर्शन गर्ने। यहाँ हुन्छ हाम्रो बा, यता आमा, अनि यता अञ्जली।
यस्तो चिसो छ, यस्तो चिसो छ भन्ने कुरा छैन।
हो यहाँ कस्तो कस्तो मजाले दिन उग्रिरहेछ,
लेख्दैन गेटमा चस्मा पुस्छु।
है
हाइटमा रहेछ। यहाँ अञ्जली लाइन बसेको छ टिकट काट्नको लागि।
लाइन
अब हामी टिकट काटेर माथि जानेछौँ मन्दिर दर्शनलाई।
यता म जाडो भएर बसेँ, हात सबै निलो भइसक्यो।
आमा यता जाडो भएर बसिरहनु भएको छ।
माथि के होला है हालत?
टिकट पनि आइसक्यो हाम्रो।
टिकट पाइसकेको थियो, कहाँबाट बस्ने
4 1 2 3 4।
बिचमा राख ल।
हस्, उ यहाँ माथि देखाउने होला अझ 4जना। एउटा चाहिँ रेडी छ है जानलाई। टाढो भयो है गाइज, एउटा चाहिँ गयो ठिक्क टाइम।
हाम्रो पहिलो टोली गइसक्यो।
त्यही त, यो त के हो यस्तो?
वा यता गाइज हो,
गाइजहरू त पहाडहरू
त्यो कुराहरू आउने होला फेरि होइन, लस्करै हो त्यो।
म त हामी पनि त्यहीबाट जानेछौँ गाइज। अनि हाम्रो टोलीमा हुनुहुन्छ यता अञ्जली भयो।
ठाउँबाट आउने होला।
हजुर कहाँ बस्नु भएको?
एउटा चाहिँ कहाँ हो
हामीलाई दर्शन गर्नै गाह्रो भयो।
आउँदैछ, एउटा पुग्यो माथि अब टक्कै। यस्तो उकालो चढ्छ है वा यस्तै
यसो घुम्नु, यसो गर्ने होला।
अब यही जान्छ नि माथि।
क्या
अब गिटेबाट
को
तपाईँहरू हामीहरू
चढ्यो
चढ्यो चढ्यो।
जय माता।
जय माता।
चढ्यो अब।
नगर नचढ।
कालो बादल लागेको थियो कि
मैले भनेको अघि नै त्यता जाउँ भनेर, तिमी देख्दैन नि।
कति राम्रो
त हिमाल चाहिँ राम्रो देख्छ।
राम्रो खिच है फोटोहरू।
सिन्धुपाल्चोक देखे जस्तो छ
तल सिन्धुपाल्चोक त।
तल है।
हिँडेर त गाह्रो छ नि, उकालो स्या स्या हुन्छ।
धेरै गाह्रो छ नि एकदमै यति।
अहिले पहिला हिँडेर गएको हो।
ल
ल आइपुग्यो दर्शनमा, जय हो माताको।
आइपुग्यो।
नगर्न हल्यो
मैले हल्लाएँ हो
आफै हल्लेको हो यो।
हामी। ओ अन्त
माता
यसलाई गोप्रोमा खिच्न पाएँ क्या, यस्तो दामी छ नि, यस्तो दामी। फोनमा मजाले क्याप्चरै हुँदैन कि, त्यस्तो खतरा छ। हामी ऊ तल बसेको थियो, यहाँ आइपुग्यो।
ल हेर्नुहोस् त तल कुरी बजार, यहाँबाट त यस्तो देख्दो रहेछ। ल हेर्नुहोस् जाँदैछ कि कार। यो चाहिँ सिन्धुपाल्चोक है साथीहरू। ल ल हेर्नुहोस्, ल त ठोकठाक भयो उसो भए।
यहाँ चाहिँ खिच्नुपर्छ एउटा भिडियो।
ल हेर्नुहोस् है, आमामा के गर्नु, छ्या गोब्रो बिग्रिएछ हाम्रो त।
ओ my God, उता हेर्नु, ओ my God, यसलाई गोप्रोमा खिच्नु पर्थ्यो कि गोप्रो बिग्रेछ यार।
हेर्नुहोस् है हिमाल यस्तो चिसो छ त अनि।
भिडियो गर्ने
हामी चाहिँ हजुर लाग्यो है माथितिर। हजुरहरू साथीहरू आउनु भएको छैन भने आउनु होला है भगवान्को दर्शनमा। ल हेर्नुहोस् यस्तो छ है यहाँ। ल हेर्नुहोस्, चिसो त एकदम चिसो छ नि हौ। जता यता हिउँ परेको रहेछ क्या, गाह्रो छ नि हौ। आमामामा राम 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 राम, कस्तो छ हौ ठाउँ। ल है साथीहरू,
आउन हो पहिला माथि पुगौँ।
जय माता जय माता। यता होइन, कस्तो स्यासे हो, स्यासे हो,
यस्तो छ हालखबर।
यस्तो छ
तपाईँहरू पनि कालिम्चोक आउँदाखेरि चाहिँ एकदम न्यानो कपडा लिएर आउनु होला।
है।
हामीले त
हेर्नुहोस् हेर्नु,
ल्याएनौँ, तपाईँहरूले चाहिँ ल्याउनु होला भन्न चाहन्छु।
मेरो फोटो आउँछ है।
हावा यस्तो चलिरहेछ भाइ, हेर्नु त, चिसो नि एकदम।
त्यो पनि चिसो हावा चलिरहेको।
घाम त कता हो कता हो नि।
हुँदैन।
शीत चुया है, यस्तो चुहेको ल, शीत यसरी चुहेको हो नि त, तुरुरु शीत चुहिरहेको छ हौ, तुसारो परेको रहेछ नि। भगवान् देवीको मन्दिरमा प्रस्थान भइसक्यो है। ल ल हेर्नुहोस् है, कालिङचोकीमै भगवान् देवी हजुरले हामीलाई बोलाउनु भएको रहेछ। सत्यको भगवान् नबोलाइकन आउने कुरा हुँदैन रहेछ, भगवान्ले बोलाउनै पर्ने रहेछ। जय हो, जय हो, जय कालिङचोकीमै जय होस्। सत्यको भगवान् कालिङचोकीमै देवी। ल ल ल,
ल है त गाइज, हामी यो ठाउँ आइसक्यौँ। अब यहाँ पूजा गर्दै हुनुहुन्छ,
पानी कता हो नानी? पानी ल्याउ त।
मैले त तल पखालेर आएको।
यहाँ पूजा गर्दै हुन्छ। हजुरहरू पनि दर्शन गर्नु होला। उता उतै फर्किने अरे, यहाँ फर्किने होइन अरे। यहाँ चाहिँ हाम्रो पूजाको सामान बा यता होला पहिला।
बा यता होला पहिला।
त्यतातिर हो त्यो
It's nice to meet you.
जय भगवती, जय भगवती।
यो उता चढाउने होला नरिवल त माथि
खै कहाँ हो? म नरिवल चढाउनु नि त साथीलाई।
माथि
अनि यो माथि चढाउने हो त्यो चाहिँ।
अँ हो होला, यहाँ पनि आधी, माथि पनि आधी।
हाम्रो जानकारी दिदी यहीँ हुनुहुन्छ।
उता चाहिँ हुन्छ नि
ल ल ल
आमा र बाको चाहिँ बेलुका
ल आमा, तपाईँ पनि खिच्नु त भिडियो। अब हामी पनि ढोग्नु पऱ्यो नि त।
ल आमामामामा, यस्तो भगवान् शिव हरिओम गणेशजी नारायण प्रभु। ल भगवान् यहाँ ल कालिङचोकीमा है जुत्ता खोल्नुपर्छ है अब,
पर्दैन होला, सबले जुत्तै लगाएको,
जुत्ता त खोलेर कता राख्ने हो?
पर छ अरे। ल आउनु यता, यता आउनु, औ यता आउनु।
सबले जुत्तै लगाएको क्या।
अब हामी यहाँ पूजा गर्न आइपुग्यौँ।
त्यतातिर अक्षता चढ्दैन।
ल हामी
यहाँ यस्तो गर्ने को आयो होला है, यस्तो गरेर
हेर्नु यहाँ यस्तो हिउँ पऱ्यो है, यो हिउँ त होला नि है।
गाई चाहिँ हिउँ हो।
माथि टुप्पामा।
आमा यो
हजुर यो हो, यो हिउँ हो नि, तुसारो हो यो।
ऊ त्यहाँ अगाडि पूजा गर्ने हो कि
ए यता हामी त अलमल पऱ्यो, कता चढाउनु चढाउनु भित्र है।
यतातिर चढाउँदै हिँड न।
यहाँदेखि सुरु गर्ने क्या।
जय माता। पुरा तुसारै पर्दो रहेछ नि यसरी। यो नरिवल अनि प्रसाद लानुपर्छ होइन।
त्यो चढाउने।
यहाँ
ए हो।
मञ्चमा खै चढौँ। हजुरहरू पनि दर्शन गर्नुहोला।
यस्तो राम्रो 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 राम्रो
जुत्ता लेस खुस्किएको छ है तिम्रो।
यस्तो राम्रो देखिएको छ है। अब घाम त्यता त झन् हिमाल कस्तो देखिरहेको छ, तर घामले गर्दा छाया पर्यो। ल हेर्नु, के गर्नु, आज गोप्रोले एकदम धोका दिएछ।
आमा अहिले उता गएछ नि, यता राम्रो हुँदैन।
बा एकछिन
ए हजुर, कस्तो चिसो भएको नि।
यो ज्याकेट लाउ, यो जाडोमा
जाडो चाहिँ भएको छैन मलाई।
कालिन्चोक भगवतीले रक्षा गर्नुहोस् भगवान्। हामीले जानेको यति नै हो। यस्तो ठाउँ छ नि, आमामामामा, हामी त हो साथीहरू यस्तो राम्रो ठाउँमा आइपुगेको छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, कालिन्चोकी भगवती दर्शन गर्नु आएँ, मनोकामना पुरा होस् भनेर भगवान् वर मागे है हामीले। ल यस्तो माथिदेखि ल हेर्दै जानु होला, यस्तो छ हजुर, कति राम्रो। ल हेर्नु त, यो चाहिँ सिन्धुपाल्चोक वरिपरि यस्तो छ हिमाल। अब आज कुहिरोले ढाकेर केही देखाएको छैन हिमालहरू चाहिँ साथीहरू, सबै यस्तो छ। ल हेर्नुहोस्,
आउन जाम अब तल।
हेर्नुहोस्, गौरी शङ्कर हिमाल त होला नि होइन त्यो। हामी अब भगवान्को दर्शन गरेर फर्किनु लागे हजुरहरू।
त्रिशूल हौ,
हामी यो तलदेखि आएको हो, त्यहाँ बस्यौँ हामी है, त्यहाँबाट त्यहाँ बस्यौँ, त्यहाँबाट केबुल कार चढेर है यो यहाँनिर ओर्ल्यौँ, अनि माथितिर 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 भर्याङ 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 चढेर है यताबाट चाहिँ ओर्लिने रहेछ, तलबाट चाहिँ माथि चढ्ने रहेछ है साथीहरू।
झर्ने
यहाँबाट तल झर्ने, अब उताबाट उता जाने यस्तो रहेछ। तलबाट चाहिँ माथि चढ्ने छुट्टै।
500 त्यहाँ हाल्यो। अन्त अब दर्शन पनि हाम्रो मनको इच्छा पुरा भयो, हाम्रो दर्शन गरियो।
हाम्रो दर्शन होइन, कालिन्चोकी भगवानको दर्शन गरियो अनि फर्क्यो, हाम्रो दर्शन होइन के।
त्यही त हामीले दर्शन गरियो, फर्क्यो। अब हामी फिर्ता हुँदैछौँ। हामीलाई भगवान्ले भगवतीले रक्षा गर्नुहुन्छ।
गाइस के डर लाग्दो ओह्रालो हो त्यो।
ल
ओह्रालो त डर लाग्दो छ साँच्ची नै।
उता उता जाँदा लड्ला,
ल सो गाइस,
सो गाइस घाम पनि राम्रो लाग्यो आज चाहिँ, त्यस्तो जाडो पनि छैन अब
पछि पछि हट्दाखेरि
दर्शन गर्न मजाले पाइयो,
चाहिँ।
तुसारो त परेको थियो नि,
उज्यालो थियो, भ्यू पनि मजाले आयो, फोटो पनि राम्रो आयो,
हजुरहरू पनि फोटो एकदम भिडियो एकदम दर्शन गर्नु
पछाडि फर्केर फोटो।
दामी लागेको छैन हौ नानीहरू।
एकदम रमाइलो शान्त भयो यहाँ आएर।
यहाँ आएपछि आनन्द नि भयो, तातो नि भयो, भगवान्ले न्यानो।
हिजो जाडो जुन जाडो भएको थियो यहाँ आएर त्यस्तो भएन, एकदम राम्रो भयो।
आमा यहाँ हेर्नु,
जे होस् हजुरहरू पनि आउनु होला, दर्शन गर्नु होला।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू है,
को को आउनुहुन्छ आउनुहोस् साथीभाइहरू।
आउनु नमिल्नेहरूलाई हामीले यही फोटोबाट दर्शन गराएको।
मान्छेहरू हिँड्दै पनि आउँदो रहेछन्। उता हेर्नु दुई तिनजना मान्छेहरू त्यहाँबाट नि हिँड्दै हिँड्दै आइरहेको, हिँड्दै पनि आउँछन् रहेछन् मान्छेहरू।
त्यो हिँड्ने बाटो हो नि त, हिँड्ने आउने, हिँडेर आउने त्यो, हिँडेर आउँछ नि त, कति घुमाउरो छ फेरि त्यहाँ उनी।
अब हामी चाहिँ झर्छौँ होला।
अब हामी झर्न लागे भगवान्को। ल भगवान् कालिन्चोकीमै रक्षा गरिदिनुहोस् है भगवान्। अब हामी गएँ, बाई बाई भगवान्। हेर्नुहोस् है, सबैले घर बनाएर हिँडेको रहेछ। हामी चाहिँ कहाँ बनाउने घर?
हामी घर पर्यटन
पर्यटकको घर त यो चाहिँ हामी। ल मैले चाहिँ घर बनाएँ है साथीहरू। ल यी मेरो घर चाहिँ अब यस्तो तेर्सो परेको घर छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो हो है। त्यो फेदमा चाहिँ मेरो माइती घर हेर्नुहोस् हौ, त्यो कुहिरो लागेको ठाउँनिर चाहिँ हेर्नुहोस् है, यस्तो चिसो छ। ऊ त्यो हिमालको पेटमा पर्छ है साथीहरू हाम्रो घर, मेरो माइती चाहिँ।
अब हामी यहाँबाट निक्ल्यौँ। ए केबुल कार चढेर हामी निक्ल्यौँ झरेर। ल
A few minutes later.
बा कस्तो लाग्दैछ त अहिले?
अहिले ठिक लागेको छ मलाई, राम्रो
एक्सर्साइज थेरापी भइरहेको होला।
ए थेरापी भएर होला बालाई यहाँ।
दर्शन गरेर यही हो।
त्यो भिड छैन कि आज?
ल आज हामी फेरि भीमसेन थान आइपुग्यो साथीहरू। ल नानीहरू हाई गर्नुहोस्। कता हो बाबु?
बाबी हाई गर्छु।
कहाँ हो? कति रे?
30 रुपियाँ।
सबैजनाले एउटा एउटा किन न।
जम्मैजनाले
अँ सबैले चढाइदिनु।
पैसा दिएको थिएँ मैले।
अँ यहाँ किन्दैछ अरे, नातिनु न म त। ल हामी दोलखा भीमसेन दर्शन गर्नलाई ऊ पनि गर्दैन नि। त्रिशुल कति हो?
यसको 80
यो कटाउनु त।
एउटा चढाइदियो नि त नानीलाई।
एउटा त्यही हो,
अनि
त्यतिलाई छोडिदिनु, त्यति मात्र।
दामी, यसमा पानी छैन होला नि
एउटा झोला किन्नु पर्यो त्यो अलिक
यो नलाने कि
पर्दैन, उहीँ हो।
रातो पैसा चढाउनु हमेसा, 5 रुपियाँ हुन्छ कि 20 रुपियाँ हुन्छ कि रातो पैसा चढाउनु।
रातो पैसा है, हो रातो पैसा चाहिँ चढाउनु। यहाँ छ मसँग
रातो पैसा रहन्छ फेरि।
साट्नु न, नभए त्यता पनि छ साट्ने ठाउँहरू जति
रातो पैसा चढाउनु हो साँच्ची नै।
हमेसा त्यो गर्दा रातो पैसा चढाउने गर्नु। हो त आन्टीहरूले सिकाउनु पर्छ यस्तो कुराहरू।
गुरुजी चाहिँ है हामीलाई कहाँ कहाँ लगेर ल्याइदियो, धन्यवाद।
धन्यवाद।
सुरक्षा साथ ल्याइदिएको छ, धेरै धेरै भगवान्ले साथ दियोस्, आँटेको चिताको कुरा पुगोस्।
हस् ऊ आहा पुत ल्यायो त हजुरबाको
उता हेर्नु त बर्मा कमल फुलेको उति माथि बर्मा कमल फुलेको। अँ यहाँ कति राम्रो फुलेको छ उता
अगाडि जाने मान्छे कहाँ हो त खै?
आफ्नो जाँदैछ। अब चाहिँ हामी यताको दर्शनको लागि
होइन। भगवान्ले बोलाउनु भएछ, हामीलाई बोलाउनु भएछ।
हामी चाहिँ मन्दिरतर्फ जाँदैछौँ। यहाँ हुनुहुन्छ सबैजना। माथि जाडो थियो, यता झरेर चाहिँ न्यानो भइरहेछ।
कस्तो न्यानो भयो नि।
हजुर हजुर पनि दर्शन गर्दै जानुहोस्।
भीमसेन थान यहाँ हो, दोलखा भीमसेन थान, हाम्रो भीमसेन थान यहाँ दोलखा भीमसेन थान आउँदैछु। मलाई चाहिँ यस्तो मनपर्छ। नानीले यहाँ पैसा हालिदिएछ, त्यसको किन्नु क्या त। नानीले के किन्यो? चराउनुलाई छुवारा लाने।
होइन
ए अँ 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 होइन त, आइपुग्यो हामी।
पसिना आउने शिलामा छोएर ल।
ल
जुत्ताहरू एकै ठाउँ खोलेर राखौँ न।
आइपुगेँ।
हामी चाहिँ दर्शन गर्नको लागि यहाँ लाइनमा छौँ। त्यो लाइन आज चाहिँ पूर्णेको दिन बुद्ध जयन्ती भएर पनि यस्तो उयो प्याक भएको होला। बस्नु यस्तो लाइन छ।
त्यही त, हामी चाहिँ कालिन्चोकको जाडो खाएर आइयो दोलखा भीमसेननाथ भगवान्लाई भेट्न। ल ल हामी लाइनमा छ दर्शन गर्नलाई है।
फर्स्ट टाइम आएको म यहाँ पनि।
फर्स्ट टाइम देख्यौ?
फर्स्ट टाइम
फर्स्ट टाइम, सबैजना फर्स्ट टाइम।
कता निकाल्न आँटेको ए पछाडि जस्तो लाग्यो। यस्तो राम्रो मन्दिरै छ।
हामीसँग मोबाइल छँदैछ, उनीहरूले त्यसो गर्नु हुने
छुनै पाउँदैन फेरि।
बर्मा कमल चढाउनु लागेको छ। ल हामी चाहिँ भीमसेन थानबाट फर्केर पनि गाडी चढिसक्यो साथीहरू। अब यी हैरान परेछ, जतानी लाइन जतानी लाइन साथीहरू।
ल साथीहरू हेर्दै जानु होला है, हाम्रो भीमसेन थानको पनि भिडियो आउँदैछ हजुर हो। कस्तो राम्रो फुल क्या यो है, के खालको फुल हो, गोदावरी जस्तो छ, अचेल फुल्ने फुल। ल बाई बाई। परहरूलाई त अगाडि सिट पाएछ। साथीहरू गइहाल्यो यो गाडीमा।